नमस्कार सेवारो, म सन्तोष कुरुम्बाङ।
ल सेवारो सेवारो।
यहाँ हामीसँग हुनुहुन्छ आदरणीय दाई याक्थुङ मौलिक धर्म संस्कार संस्कृतिका अभियन्ता आइत खजुम। आज हामी तिहार यो बलिहाङ तङनामको विषयमा अलिकति छलफल गरौँ भनेर यहाँ हामी उपस्थित भएका छौँ। यो तिहारलाई चाहिँ अथवा यो याक्थुङबाहरूले त बलिहाङ तङनाम पनि भन्छन्, यसलाई लिम्बू समुदायले चाहिँ अहिले कसरी हेरिरहेछ अथवा कसरी मनाइरहेछ अथवा तपाईँले कसरी मनाइराख्नु भएको छ, यो विषयमा अलिकति कुरा राखिदिनुहोस्।
अब यो विषयमा विषयवस्तु गहन उठ्यो। अब यो अलिकति लामै पृष्ठभूमि बाँध्नुपर्ने हुन्छ, तर हाम्रो समयले त्यति साह्रो नदेला, समयले साथ नदेला। तर लिम्बूहरू चाहिँ यो जुन तिहार मनाउने, दसैँ मनाउने भन्ने कुरा चाहिँ सांस्कृतिक अतिक्रमणमा परेको मात्रै हो, त्यो हाम्रो मौलिक चाडपर्व होइन। अब तिहारको विषयमा त लिम्बूको त न कागलाई मान्छ, न गाईलाई मान्छ, न कुकुरलाई मान्छ। अब त्यस्तो खालको जुन गाईको पूजा गरिने, कागको पूजा गरिने, चाहिँ के अरे यता चाहिँ यो कुकुरको पूजा गरिने त्यस्तो लिम्बूमा त कहीँ छैन।
होइन, यस्तो छ नि त, बलिहाङ तङनाम भनेर लारिङ्गेक नामलिङ्गे खेल्ने चलन त चाहिँ हामीले त देखिल्याएको, चाहिँ लिम्बू भाषामै पनि चाहिँ लारिङ्गेक नामलिङ्गेकका मुन्धुमहरू वाचन गरिएको पनि देखिल्याएको।
त्यसकारणले हो।
त्यसो भएको हुनाले चाहिँ कसरी चाहिँ यो मौलिक चाहिँ चाड होइन भन्न सकियो त अब अहिले हामीले?
अनि यस्तो भयो, त्यो एउटा जुन बोतलमा जुन रक्सी हुनुपर्ने, तर अब त्यो रक्सी चाहिँ फालेर लिम्बूहरूले आफ्नो रक्सी लाउनु खोजेको चाहिँ हो, तर तैपनि त्यो मिलिरहेको छैन। किनभने बलिहाङ भन्ने बित्तिकै त्यो हाम्रो भाषा विज्ञानबाट पनि बबाट हाम्रो कुनै शब्द सुरुवात छैन अथवा उच्चारण हुँदैन। ब बनेको चाहिँ नि एक किसिमले त्यो बनेको सवर्ण शब्द मात्रै हो अथवा अक्षर मात्रै हो। त्यसैले बबाट हाम्रो कुनै राजाहरूको, कुनै पनि हाम्रो ऐतिहासिक पुरुषहरूको त्यस्तो नाम छैन। त्यस कारणले त्यो नामै चाहिँ
होइन, जस्तै बलिहाङको ठाउँमा ब चाहिँ लिम्बू शब्दमा छैन, यसलाई चाहिँ व भन्नुपर्छ भनेर एकचोटि वलिहाङ तङनाम भन्ने कुरा पनि त आयो। त्यसो भएको हुनाले अब यो मुन्धुम त्यो बलिहाङ तङनामसँग जोडिएको मुन्धुम चाहिँ के हो त खासमा?
मुन्धुम केही छैन। किनभने मुन्धुम हुनलाई तिनवटा चिज चाहिन्छ। एउटा के अरे पात्र चाहिन्छ, एउटा घटना चाहिन्छ, अनि एउटा स्थान चाहिन्छ। लु उसो भए ल पात्र त बलिहाङ अरे, वलिहाङ अरे, पलिहाङ अरे भनौँला अरे, तर त्यो कुन ठाउँमा घट्यो होइन? र त्यसको चाहिँ नि अब घटना त अब चाहिँ नि राजा थियो अनि बिरामी पर्यो, अनि निको हुँदाखेरि चाहिँ नि सबै जनता खुसी भए, तिहार भने यसरी भन्ने खालको चाहिँ जबरजस्ती बनाइएको छ। तर हाम्रो मौलिक मुन्धुमहरूमा अहिलेसम्म कुनै पनि येवा फेदाङ्बा साम्बारले त्यस्तो मुन्धुम वाचन गरेको भेटिँदैन। तर के हो त भन्दाखेरि नेपालमा अब शाह राज्य सत्ता भएको कारणले त्यो शाह राज्य सत्ताले आफ्नो राज्यभित्र यो यो चाड मनाऊ है भनेर उर्दी गर्दाखेरि चाहिँ लिम्बूहरूले अब देउसिरे भन्न जान्दैन थियो त्यतिखेर, पुर्खाहरूले भाषै जान्दैन थियो, भर्खर नेपाली भाषा सिक्ने क्रममा थियो। कसरी मनाउने भन्दा त्यसलाई चाहिँ अब लारिङ्गे नामलिङ्गे भने, लारिङ्गे नामलिङ्गे भने ला इन के के नामिन के के भन्नु खोजेको हो। तर त्यो पनि पछि अपभ्रंश जस्तो लारिङ्गे नामलिङ्गे भनिदिए। तर समग्रमा के हो त भन्दाखेरि हाम्रो भाइको प्रश्न, बलिहाङ हाम्रो जे भने तानि पलिहाङ वलिहाङ भने त्यो हाम्रो चाड हुँदै होइन, कुरो प्रष्ट छ।
ठिकै छ। अब यसमा जस्तै अब चाहिँ यो एउटा मुन्धुमको कुरा हामीले गऱ्यौँ। अब अहिले हामीले चाडबाड मनाउँदाखेरि चाहिँ हाम्रो चाहिँ काग तिहार, कुकुर तिहार गर्दै चाहिँ एउटा मनाउने चलन छ। अब भोलि चाहिँ हाम्रो चाहिँ भाइटिका छ, हिजो हाम्रो चाहिँ लक्ष्मी पूजा थियो। यो चाहिँ खासमा यो हाम्रो लिम्बू समुदायले पनि अधिकांशले यो गर्दै देखिएको छ होइन। हिजो अब धेरै लिम्बूहरूले चाहिँ सामाजिक सञ्जालहरूमा चाहिँ लक्ष्मी पूजा चाहिँ गरेर चाहिँ
अथवा शुभकामना आदान प्रदान।
फेसबुकमा चाहिँ फोटोहरू नै सार्वजनिक गरेका थियो। अब यो चाहिँ के हो खासमा? अब यो चाहिँ हिन्दूकृत भएका हुन् कि अथवा यसलाई यो हामीले गर्ने हो कि अथवा के छ यसमा?
यस्तो छ, यो कुरा चाहिँ अज्ञानता, अचेतनता, अचेतन अवस्थामा हुँदा, अज्ञानतामा हुँदाखेरि सबै कुरा पाच्य हुन्छ। तर जब चेतनाले थाहा पाउँछ अनि छोड्दै जानुपर्छ। कुनै समयमा हामीले पनि अब भव्य मनायौँ, हामी जन्मैदेखि त्यस्तो खालको चाहिँ परिस्थिति चाहिँ मनायौँ। तर पछि चेतनाले थाहा पायो, हाम्रो पहिचानको खोजी, आफ्नो मौलिक धर्म संस्कृति खोजी हुँदै हुँदै आइसकेपछि चेतनाले के बतायो त भन्दाखेरि त यो होइन रहेछ भन्नेपछि हामीले छोड्यौँ अथवा मैले छोडेँ। त्यहाँले यो हाम्रो भन्ने चाहिँ हुँदैन, यो चाहिँ नि हिन्दूहरूकै कुनै चाड हो, उनीहरूकैमा चाहिँ ऐतिहासिक पृष्ठभूमिहरू छ, यो चाड कसरी सुरुवात भयो भन्ने कुरा। हाम्रो याक्थुङ बारकोमा त त्यस्तो कुनै ऐतिहासिक पृष्ठभूमि देखिँदैन, त्यसको मान्ने ढाँचाहरू, मान्ने तौर तरिकाहरू पनि हाम्रो कहीँ त्यहाँनिर भेटिएको छैन। हाम्रो लोक, हाम्रो समुदायमा त्यस्तो भेटिँदैन। त्यहाँले अरू कसैको धर्म हो मान्नु पायो कसै सो इच्छाले, तर यो चाहिँ लिम्बूको धर्म चाहिँ चाडै चाहिँ भन्नु भएन। अर्काकै चाड भए तापनि मान्नु पायो, सहिष्णुता होला, छरछिमेकले मानेको मान्दा आफूले नै त्यसमा रमाउनु पायो, तर यो लिम्बूकै हो भनेर जिद्दी चाहिँ गर्नु भएन,
अब भोलि भाइटिका छ, लिम्बूहरूले लाउँछन् कि लाउँदैनन्?
लाउने नै होइन। यो त एकै शब्दमा भन्छु, यो लिम्बूहरूले त्यो नै भाइटिका लाउने, फुल लाउने यस्ता कुरा हाम्रो लागि चाहिँ त्यो के हुन्छ, अशुभ हुन्छ।
अब सबै मान्छे यो भिडियो हेरिराखेको सबै मान्छेहरूले एउटा बुझ्ने तरिकाले अथवा बुझ्ने गरी चाहिँ तपाईँले कन्भिन्स गर्नुपर्दा अथवा भाइटिका हामीले लाउनु हुँदैन भन्नको निम्ति अथवा त्यसको लागि त के छ यसबाट आधार अथवा त्यसको तर्क होला नि त, एउटा होइन भन्यो भने त त्यसले त मान्दैनन् होला के?
हो, भाइको प्रश्न ठिक ठाउँमा आयो। मैले अघि भने एउटा शब्द प्रयोग गरेँ, लिम्बू समुदायमा चेली र माइतीले फुल दियादी गर्दा, आदान प्रदान गर्दाखेरि अशुभ हुन्छ, त्यो शब्द अघि मैले प्रयोग गरिसकेँ। यो के अरे कथा अथवा यो मुन्दुम कहाँनिर छ भन्दाखेरि हाम्रो हिजो आदिम समयमा हाम्रो पिता पुर्खाहरूले बाँच्ने क्रममा अनेक के अरे दुःख कष्टहरू झेले, प्राकृतिक प्रकोपसँग चाहिँ जुधे हो। त्यतिखेरको घटना परिघटना के छ भन्दाखेरि त्यो मुन्धुम बनेर आयो। त्यो मुन्धुम चाहिँ अहिले पनि येवा फेदाङमा साम्बाहरूले के अरे निश्चित कुनै एउटा संस्कार कार्यहरूमा के अरे त्यो वाचन गर्दै आएको छ। त्यो के छ भन्दाखेरि हाम्रो मुन्धुमलाई आधार मान्ने हो। त्यो मुन्धुममा के छ भन्दाखेरि इबोको इदियाङमा भन्ने चेली पाजाएगा तेन्दुङमेमा भन्ने माइती हुन्छ। त्यो माइतीहरूमा माइती हुन्छ र माइतीले बिहे गर्छ वरोब्ली अदनामालाई। तर त्यतिखेर अब सायद चेलीलाई चित्त बुझेको थिएन, अलि मन नपरेको भाउजू बिहे गर्यो, तैपनि परिवारमा एउटै भएपछि के अरे अलिअलि चाहिँ दुख, अलिकति दुख मन भए तापनि बस्नै पर्यो। त्यो अलि तर व्यवहारहरूमा त्यो व्यक्त हुन्छ, बोलीमा व्यक्त नभए पनि व्यक्त हुन्छ। त्यसरी नै अनि नानी जन्म्यो, पाजागेबाको नानी जन्म्यो, उसको अब त्यो इबोको इदुङमा चेली भयो, इबोको इदुङमा भाउजू चाहिँ अरुब्ली अदन्नामा भयो, त्यहाँबाट जन्मेको नानी हुन्छ। त्यो जन्मेको नानी चाहिँ बहिनीलाई घरमा छोडेर ल रेख्दै गए भनेर भाउजू र दाजु चाहिँ मेलामा जान्छ। मेलामा अनि आधी दिनमा नानीलाई भोक लाग्यो भने उसको भाउजू दुध खुवाउनु आउँदा त अब चेलीले त रिसले हो या केले खुट्टाले हल्लाइरहेको थियो। अनि खुट्टाले हल्लाइरहेको थियो, त्यो देख्ने बित्तिकै त्यो पनि अब नराम्रो बच्चा, यस्तोको बच्चा, के अरे के बाघको जस्तो बच्चा, अनि यो के अरे काम नलाग्ने जस्तो अनेक त्यस्ता नराम्रो शब्द प्रयोग गर्दै हल्लाइरहेको देखेपछि अनि फर्किन्छ उसको भाउजू अनि आफ्नो श्रीमानलाई भन्छ, होइन तेरो चेलीले त यसरी पो नानीलाई हल्लाइरहेको थियो, के हो भनेर चाहिँ भनेपछि अनि उसको माइतीन यसो आउँदा त त्यसरी हल्लाइरहेको थियो। त्यसो भए चाहिँ रिसले त पुरै काट्नु कुट्नु खोज्दाखेरि भाउजूले रोक्छ, होइन त्यसो गर्नु हुँदैन, अरू नै तरिकाबाट छ भनेपछि के छ तरिका भन्दाखेरि चाहिँ अब त्यतिखेर पनि थिएछ फुल चाहिँ नि अब विशेष अवस्थामा चाहिन्थ्यो होला होइन, फुलहरू यसो गाउँ गोठाला जाँदाखेरि राम्रो फुल ल्याउँदाखेरि चेलीले भाइ कसैले माग्ने चलन अहिले पनि छ, यस्तो पनि थियो। अनि माइती त्यसरी फुल खोजेर ल्याउँदाखेरि चाहिँ चेली पहिले फुल मन पराउने, अनि फुल खोजेर आउँदा त्यो फुल चाहिँ माग्दाखेरि अनि त्यो माइतीले रिस पनि उठेको थियो पहिलेको, त्यो आफ्नो छोरालाई चाहिँ खुट्टाले हल्लाइरहेको नराम्रो शब्दले चाहिँ नि भन्दै चाहिँ नि गाउँदै गरेको, हल्लाउँदै गरेको। त्यसो भइसकेपछि त्यो फुलले यसरी फ्यालेर दिन्छ, राम्रो तरिकाले दिँदैन, फ्यालिदिँदाखेरि शरीरमा लाग्छ चेलीलाई। शरीरमा लागेपछि त्यो शरीर त्यो उसको चाहिँ ऊ बिरामी हुन्छ, उसको चेली बिरामी भइसकेपछि अनेक त्यो के अरे यो लाटो कोसेरो त्यतिखेर लिम्बूहरूमा त्यसलाई फेदाङबा साम्बाकै रूपमा मान्थ्यो। शक्ति एउटा लाटो कोसेरोलाई जोख्ना खुट्याउँछ, तेरो त चाहिँ नि नेती खुबुङ कुबुङ इलेमाङवा भनिदिन्छ, अर्को खोप्दङबा चराहरूलाई भन्छ, त्यसरी नै तेरो शरीर जीवन फुल ओइलिएको छ भनेर जोख्ना खुट्याइदिन्छ। अनि अरू अरू चराहरू पनि त्यसरी चाहिँ थुप्रैले जोख्ना खुट्याइ, सबैले तेरो चाहिँ जीवन फुल ओइलिएको छ भनेर जोख्ना खुट्याइदिन्छ। अनि फेरि त्यतिखेरै उसको माइती चाहिँ पुगिहाल्दो रहेछ। त्यसरी जोख्ना खुट्याइदिने, देखिदिने, बताइदिनेहरूलाई काट्ने, हिर्काउने, पुच्छर काटिदिने, त्यसमा थुप्रै मुन्दुमहरू छ। त्यसरी गरिदिइसकेपछि अन्त्यमा केही उपचार नलागेपछि त्यो चेलीको मृत्युसम्म हुन्छ। हो, त्यो यो कसरी भयो त भन्दाखेरि त फुल हान्नाले, फुल माग्यो, फुल हान्न गर्नु हुँदैन भन्ने भयो,
चेली माइती बिच फुल हानाहान गर्नु हुँदैन भन्ने कुरा चाहिँ एउटा मुन्दुमको एउटा पाटो भयो।
मुन्धुम छ।
अब यसो गरौँ, अब हामी यो त्यति लामो पनि हामी छलफलमा छैनौँ, छोटो छलफलमा छौँ।
अनि
तिहार हाम्रो होइन भन्ने कुरामा चाहिँ
अब एकछिन यसमा मुन्धुम अर्को पनि छ फेरि, यो मात्रै होइन, अर्को मुन्धुम के छ भन्दाखेरि चाहिँ के अरे आङ्गुली सस्याङमा भन्ने चेली र अर्को वामिसो वादाखाङ भन्ने माइती हुन्छ। अनि उनीहरू चाहिँ अब त्यो चेलीले फुल मन परेको फुलहरू खोज्नु पठाउँदाखेरि माइती त भिरबाट लडेरै मर्छ। त्यो भिरबाट लडेर मर्छ, फुल ल्याउँदैन, कता गएको भनेर चेलीले खोज्दै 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 जाँदाखेरि त यो सेगेक सुरुङमा भन्ने ठाउँ छ यता माथि पाँचथरको र तम्मरको आसपास पर्छ, त्यहाँ पुगेर भेट्छ। भेटिसकेपछि चेलीले के एउटा उसलाई चाहिँ नि वरदान दिन्छ भन्दाखेरि त चाहिँ जे पनि यसरी त मरिस्, अब चाहिँ पछिसम्म अमर रहनको लागि यो गर्भवती महिलाको रक्षक एउटा सम्मानको रूपमा, देवता शक्तिको रूपमा रहनु भनेर वरदान दिन्छ। हो, यस कारणले एउटा माइतीले ल्याएर फुल दिँदाखेरि अथवा यसरी फालेर दिँदाखेरि चेलीले लाग्दा सिरै ढलेर मर्ने, अर्को चेलीले माइतीलाई फुल खोज्नु पठाउँदा लडेर मर्ने, यसरी अनिष्ट भएको हाम्रो लिम्बू समाजमा हिजो चाहिँ मुन्धुममा वर्णन भएको हुँदै आएको छ।
फुल पठाउँदा लडेर मर्ने,
यस कारणले लिम्बू समाजमा चेली माइती बीच फुल दियादी गर्नु हुँदैन,
फुल दिया दिया गर्नु भएन भनेपछि त्यो हाम्रोमा त त्यो भाइटिकाको त कुरै आएन, कुरै।
कुरै आएन। भाइटिका त कुरै आएन, हाम्रो समग्र तिहारकै कुरै आएन। त्यसपछि त्यहाँभित्रका मान्ने विधि विधानहरू पनि आएन,
ठिक छ। यसमा तपाईँले एउटा कुरा के क्लियर गर्नुभयो भन्दाखेरि भाइटिका हाम्रो मुन्दुम सम्बत, हाम्रो मित सम्बत चाहिँ यो हाम्रोमा परेन, यसको त अनिष्ट कुराहरू भए, भाइटिका त हाम्रो होइन भन्नुभयो।
परेन भयो।
र अगाडि तपाईँले योभन्दा अगाडि पनि बलिहाङ चाहिँ जुन बलिहाङको मुन्दुम र त्यसको चाहिँ हो भन्ने शब्द चाहिँ लिम्बू चाहिँ उच्चारणमा हुँदैन भन्ने कुराले पनि बलिहाङ तङनाम समग्रमै बलिहाङ तङनाम हाम्रो होइन भन्नुभयो।
अब यस्तो छ, यसमा चाहिँ बलिहाङ अरूले भन्दैछन्, अब हाम्रो लिम्बूले चाहिँ झेली कुरा गरेर बलिहाङ भनेर यो चाहिँ हाम्रो हो जबरजस्ती, यो कुनै अर्थ छैन, झेली कुरा हो त्यो।
अब यसमा चाहिँ अब लास्टमा एउटा कुरा गरौँ न त, हाम्रो तिहार समग्रमा लिम्बूहरूको तिहार चाहिँ मौलिक धर्म चाहिँ मौलिक चाड होइन भन्नको निम्ति चाहिँ आधार भनेको एउटा मुन्दुमलाई तपाईँले गर्नुभयो भाइ मुन्दुमको कुरा, दोस्रो
मुन्धुमलाई त्यहाँभित्र मान्ने तौल तरिकाहरू हाम्रो जीवन पद्धतिमा, हाम्रो अभ्यासमा, हिजो पुर्खाहरूले गरिआएको अभ्यासमा कुनै पनि पर्दैन।
तौर तरिकाहरू।
न त्यो कागलाई पुज्ने हाम्रो अभ्यास थियो, न कुकुरलाई पुज्ने हाम्रो अभ्यास थियो, न गाईलाई पुज्ने अभ्यास थियो, न चेलीले माइतीलाई माइतीलाई चाहिँ टिका लाउने अभ्यास थियो। त्यो हाम्रो मान्ने तरिकाहरू नै हाम्रो हिजो लोक परम्परामा, हाम्रो लोक संस्कार संस्कृतिमा त्यो छैन।
र अब अन्तिममा एउटा कुरा के गरौँ भन्दाखेरि यो जुन विभिन्न कारणले चाहिँ हिन्दूहरूको प्रभावको कारणले, अज्ञानताको कारणले अथवा अन्य कुनै कारणले पनि चाहिँ लिम्बूहरूमा चाहिँ विभिन्न धर्महरूप्रति अथवा आफ्नो मौलिक चाडहरूप्रति चाहिँ को अज्ञानता, त्यस पछाडि अरू चाडहरूको चाहिँ प्रभावमा परेका आम याक्थुम्बाहरूलाई चाहिँ तपाईँले अब के भन्नुहुन्छ? यो एउटा सन्देशको रूपमा तपाईँले तिहारलाई नै पनि आधार मानेर तपाईँ के एउटा भन्न चाहनुहुन्छ?
अब यसको लागि चाहिँ म के भन्छु भने अहिले हाम्रो सबैभन्दा ठुलो मौका छ। के भन्दाखेरि जब नेपालमा प्रजातन्त्र बहाली भयो, प्रजातन्त्र बहाली हुँदै अहिले हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्र यता लोकतन्त्र लोकतान्त्रिक शासन पद्धतिमा छ, जसले हामीलाई आफ्नो धर्म संस्कृति रीतिथिति परम्परा अध्ययन गर्ने के अरे अब त्यसमा चाहिँ प्रचार गर्ने अनेक हाम्रो जुन मौका पाइरहेछ, यो मौकामा हाम्रो अध्ययन हाम्रो खोजहरूलाई अगाडि बढाउँ। हाम्रो मौलिकता कहाँ भेटिन्छ, हाम्रो साँच्चीकै पहिचान कहाँ भेटिन्छ, त्यतातिर लागौँ। तर अब अरूको चाहिँ नि अध्ययन गरेर अरूको त्यहाँ त्यस्तो छ, हाम्रो लिम्बूको यस्तो छैन, यस्तो हुनुपर्ने भन्ने खालको त्यस्तो खालको अध्ययन भन्दा पनि आफ्नो अध्ययन गर्दा के पाइन्छ त्यो गरौँ, त्यतातिर लागौँ, आफ्नो मौलिक धर्म संस्कृति लोक परम्पराको अध्ययनतिर लागौँ। त्यहीँबाट नै हाम्रो सारा चिजहरू उत्खनन गर्न सकिन्छ र त्यहीँ हाम्रो लिम्बूको अहिले धेरै कुरा खोज्न बाँकी छ। त्यो खोज अनुसन्धान अध्ययन छलफल बहसमा लागौँ, जसले हाम्रो लिम्बू समाजले एउटा भोलि धार्मिक सांस्कृतिक रूपमा त्यसले चाहिँ नि व्यवस्थित रूपमा गाइडेन्स गरोस्।
हुन्छ, धन्यवाद।
सेवारो।